भनिन्छ जिन्दगी यात्रा हो। यात्रा गर्ने क्रममा कसलाई कति बेला के हुन्छ भन्ने थाहा नै हुँदैन। अहिले त्यस्तै भएको छ मानव बस्नेतको जिन्दगीमा। बाइक यात्रु सवार थिए मानव बस्नेत। जब बाइकलाई गाडीले ठक्कर दिन्छ त्यसपछि मानव बस्नेत रोडमा बच्चारिन्छन् अनि उनको जिन्दगीमा ठुलो वज्रपात आइपर्छ। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको श्रीमती समेत उनलाई यो अवस्थामा छोडेर जान्छन्। दर्शकवृन्द, मलाई के भयो जस्तो लाग्छ? तपाईँलाई के भएको छ खासमा?
मलाई थाहा के भयो मलाई।
याद छैन?
छैन।
कति वर्ष हुनुभयो?
थाहा मलाई त्यो पनि। त्यो पनि थाहा मलाई।
तपाईँको श्रीमती हुनुहुन्छ हो?
हजुर।
श्रीमती हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
थाहा मलाई।
छोडेर जानुभयो भन्नु र अब सानी आमाले तपाईँको बहिनीहरूले भनिराख्नु भएको छ।
थाहा नै मलाई।
समय अगाडि चाहिँ एक्सिडेन्टमा पर्नुभयो, बाइक एक्सिडेन्ट भयो र त्यो बाइक एक्सिडेन्ट परिसके पछाडि उहाँको जीवनमा ठुलो चाहिँ वज्रपात चाहिँ उत्पन्न भयो। उहाँलाई धेरै ठाउँमा चोटपटक लाग्यो। जिन्दगीसँग एकचोटि मरेर बाँच्नु भएको छ। धेरै ठाउँ उहाँको खुट्टा पनि नचल्ने अवस्थामा चाहिँ रहेछ। उहाँको बोलीमा पनि त्यस्तो खालको समस्या लगायत हामी यो अवस्था देख्दै गर्दाखेरि उहाँ अहिले भावविह्वल हुनुहुन्छ, रोइराख्नु भएको छ। विशेष हामी आउने बित्तिकै पनि उहाँका सबै कुराहरू बुझ्दाखेरि, अलिकति गहिराइमा पुग्दाखेरि उहाँलाई चाहिँ यो अवस्थामा छोडेर अहिले श्रीमती पनि चाहिँ बेपत्ता चाहिँ हुनुहुँदो रहेछ। उहाँलाई श्रीमतीले छोडेर जानुभएको रहेछ। जब उहाँको एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसके पछाडि उहाँको उपचार चल्यो, उपचार चलिसके पछाडि नेपाल जानुभयो। बिचमा उहाँको श्रीमतीले नेपालबाट विभिन्न मिडिया लगायत टीका सानू जो लोकदोहोरी गायिका हुनुहुन्छ, टीका सानूबाट एउटा उहाँहरूलाई सहयोग मागेर उहाँको नाममा धेरै सहयोग आएको रहेछ। श्रीमती फरार हुनुहुन्छ।
यसको एक्सिडेन्टको भिडियोहरू देखाइकन ओडाबाट गाउँघरबाट धेरै पैसाहरू 4.5 लाख रुपियाँ जति।
तपाईँले यहाँबाट नेपाल लगिसके पछाडि?
हजुर, मैले नेपाल लगिसकेपछि 4.5 लाख रुपियाँ जति ओडाले इकट्ठा गरेर दियो। त्यसपछि मैले लगेको 10-15 दिनपछि हो त्यो गरेको यसले। 2.5 महिनापछि फेरि एउटा अरू भिडियो आयो, टीका सानूसित यसले बनाएको। त्यसमा सहयोग मागेको, यसले भनेको छ कि मैले 12 लाख रुपियाँ लगाएँ, त्यो झुटो हो। त्यसमा त्यसले कोही पैसा लगाएको छैन। बारी बेचे, सम्पत्ति बेचे भन्छ, त्यो पनि एक्सिडेन्ट हुनुभन्दा पहिले बेचेको, अहिले बेचेको होइन।
पहिले त्यो त्यो टीका सानूले जो लाइभ गर्नुभएको थियो, जो भिडियो बनाउनु भएको थियो, त्यो भिडियो हामीले पनि हेरेका छौँ।
पहिले बेचेको।
नमस्ते, सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत छ समर्पण टेलिभिजनमा। यति बेला म मोहन समर्पण डीसी भारतको नयाँ गाउँ चण्डीगढबाट चाहिँ आज अत्यन्तै दुःखद भिडियो सार्वजनिक गर्नको लागि यहाँसम्म आएको छु। म धेरै टाढाबाट यहाँ नयाँ गाउँ पन्जाबको यो सिंगादेवी भन्ने ठाउँमा चाहिँ आएको छु। तपाईँ फ्रेममा देखिराख्नु भएको छ, बिचमा बस्नु भएको छ एकजना व्यक्ति जो केही समय अगाडि चाहिँ एक्सिडेन्टमा पर्नुभयो, बाइक एक्सिडेन्ट भयो र त्यो बाइक एक्सिडेन्ट परिसके पछाडि उहाँको जीवनमा ठुलो चाहिँ वज्रपात चाहिँ उत्पन्न भयो। उहाँलाई धेरै ठाउँमा चोटपटक लाग्यो। जिन्दगीसँग एकचोटि मरेर बाँच्नु भएको छ। धेरै ठाउँ उहाँको खुट्टा पनि नचल्ने अवस्थामा चाहिँ रहेछ। उहाँको बोलीमा पनि त्यस्तो खालको समस्या लगायत हामी यो अवस्था देख्दै गर्दाखेरि उहाँ अहिले भावविह्वल हुनुहुन्छ, रोइराख्नु भएको छ। विशेष हामी आउने बित्तिकै पनि उहाँका सबै कुराहरू बुझ्दाखेरि, अलिकति गहिराइमा पुग्दाखेरि उहाँलाई चाहिँ यो अवस्थामा छोडेर अहिले श्रीमती पनि चाहिँ बेपत्ता चाहिँ हुनुहुँदो रहेछ। उहाँलाई श्रीमतीले छोडेर जानुभएको रहेछ। जब उहाँको एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसके पछाडि उहाँको उपचार चल्यो, उपचार चलिसके पछाडि नेपाल जानुभयो। बिचमा उहाँको श्रीमतीले नेपालबाट विभिन्न मिडिया लगायत टीका सानू जो लोकदोहोरी गायिका हुनुहुन्छ, टीका सानूबाट एउटा उहाँहरूलाई सहयोग मागेर उहाँको नाममा धेरै सहयोग आएको रहेछ। त्यो सहयोग रकम समेत हिनामिना गरेर चाहिँ अहिले श्रीमती फरार हुनुहुन्छ। यसो त उहाँ आफैमा पीडामा हुनुहुन्छ, यस्तो अवस्थामा छोडेर श्रीमती जानुभएको छ। म उहाँसँग जति उहाँले भन्नुहुनेछ त्यो कुरा मैले सुन्नेछु र साथमा उहाँहरूको दिदीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ बहिनी हुनुहुन्छ, सानी आमा चाहिँ उहाँ हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्नेछु। विशेष उहाँ पीडित हो, म उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो नाम मानव हो।
मानव।
हजुर।
मानव,
बसेको हो।
बोल्न गाह्रो हुन्छ। हजुरको घर कहाँ भन्नुहोस् त?
दराउँ हो। दराउँ हो।
दाङ।
दाङ हो।
दाङ है। यहाँ कहाँ बस्नुहुन्छ याद छ तपाईँलाई?
यहाँ म कहाँ बस्छु थाहा छैन मलाई।
थाहा छैन। के भएको हो तपाईँलाई? मलाई के भयो जस्तो लाग्छ तपाईँलाई? के भएको छ खासमा?
मलाई थाहा छैन के भयो मलाई।
याद छैन?
छैन।
कति वर्ष हुनुभयो?
थाहा छैन मलाई त्यो पनि। त्यो पनि थाहा छैन मलाई।
वर्ष। अहिले यहाँ हामी बसिरहेछौँ नि, चिन्नुहुन्छ सबैलाई? यहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
बहिनी हो त।
तपाईँको बहिनी, उहाँ को हुनुहुन्छ?
बहिनी हो। आन्टी हुनुहुन्छ यहाँ।
मासी।
अङ्कल हुनुहुन्छ उहाँ।
उहाँहरू। अनि तपाईँको श्रीमती हुनुहुन्छ हो?
हजुर।
श्रीमती हुनुहुन्छ?
अँ।
कहाँ हुनुहुन्छ?
थाहा छैन मलाई।
छोडेर जानुभयो भन्नु र अब सानी आमाले तपाईँको बहिनीहरूले भनिराख्नु भएको छ।
हजुर। थाहा छैन है मलाई।
नै अस्ति त भन्दैछ जीवा मसित आएको कहाँ गई मासी भनेर।
अहिले थाहा छैन मलाई।
थाहा छैन?
नै।
तँलाई यहाँ छोडिकन गई त्यो नेपाल।
कहाँ नेपाल? अच्छा।
याद छ तपाईँले जब तपाईँको श्रीमतीको नाम अनि चाहिँ हिजोका दिनमा त जब तपाईँको एक्सिडेन्ट भयो तपाईँलाई अहिले केही कुराहरू चाहिँ याद छैन, पहिलेका केही कुराहरू याद छ जब तपाईँ बिहे गर्नुभयो?
मलाई थाहा छैन त्यो पनि।
थाहा छैन।
उहाँ अलिकति पीडित पनि होइन, उहाँलाई अलिकति रिस पनि छ त्यो हिसाबले पनि, नत्र त अरू कुरा त याद छ नि मेरो बहिनी।
दिमागमा चोट हुनुको कारण यसले बिर्सिन्छ, कतिखेर बिर्सिन्छ, कतिखेर यसलाई याद आउँछ कि तब यसले सोध्छ हामीलाई कि मेरो श्रीमती मसित आएको थियो त कहाँ गयो।
हजुर।
मैले भने कि आया थियो इलाजको लागि, एक घन्टा पनि नरुकिकन ऊ छोडिकन।
हस् हुन्छ। अब उहाँ म तपाईँबाट कुरा गर्छु। उहाँले अब सबै कुरा थाहा छैन श्रीमती भन्ने कुरा गर्नुभएको छ, त्यति दिमागमा उहाँलाई याद छैन, धेरै ठाउँमा चोटपटक लाग्यो।
याद पनि रहन्न।
अब यो विषयमा उहाँलाई अब कहाँ एक्सिडेन्ट भयो, कसरी भयो, के चाहिँ भएको थियो भन्ने कुरो उहाँलाई याद छैन। म उहाँहरूको दिदी बहिनी, सानी आमा र बहिनीहरूबाट बुझ्नेछु। नमस्ते दिदी, स्वागत छ। हजुरको नाम?
रोमा घरती।
रोमा घरती। तपाईँको दिदीको छोरा भतिजो
हजुर, भतिजो, दिदीको छोरा।
के भएको हो खासमा उहाँलाई? अब म बोल्दै गर्दाखेरि पनि उहाँ अब रोइराख्नु भएको छ होइन, खास समस्या के हो उहाँको?
यसको एक्सिडेन्ट भएको थियो 2023 28 फेब्रुअरीको दिन।
हजुर हजुर।
हेलमेट नलगाउनुको कारणले यो पुरा देब्रे साइड पुरा चोट छ यसको।
हेलमेट नलगाएर उहाँ बाइक आफै चलाउनु भएको थियो?
बाइक पछाडि नै बाइक पछाडि बसेको थियो यो,
ए, साथीले चलाउनु भयो?
साथीले चलाएको थियो। त्यो हेलमेट नहुनुको कारण यसलाई चोट लाग्यो यहाँ दिमागमा, आधा साइड पुरै चोट यसलाई लाग्नुको कारण यो कोमामा थियो।
हजुर हजुर
पिजिआई ट्रोमा सेन्टरमा 6 दिन यसलाई राख्यौँ हामीले। 3 दिनसम्म त एम्बुमै थियो यो।
हजुर
चौथा दिन यसलाई सास आउनुको कारण ट्युब हालिदियो डक्टरले, 6 दिनसम्म राख्यौँ। त्यसपछि डक्टरले भन्यो कि घर लैजाऊ। घर ल्याएपछि 6 महिना यहीँ मैले यसको रेखदेख गरेँ, दबाई पानी।
हजुर।
यसलाई यो कोमाबाट 2.5 महिनापछि आयो बाहिर। यसलाई अलिअलि गरिकन इलाज पानी गऱ्यौँ, अलिअलि ठिक भयो। गर्दा गर्दा 6 महिना बिते। 6 महिना बितेपछि यसको जहानलाई मैले भने तैँले यसलाई राख्नुहोस् कि नै, उसले भने कि म राख्छु।
त्यति बेला जब एक्सिडेन्ट भयो होइन, त्यो बेला
एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएको बेला त आयो, एक्सिडेन्ट भएको 3 दिन पुग्न दिन आएपछि 10 दिन बसी। 10 दिन बसेपछि यसको कोही ऊ थिएन, बाँच्छ कि बाँच्दैन भन्ने केही पत्तो थिएन।
जब उहाँको एक्सिडेन्ट भयो नि त्यो बेला श्रीमती कहाँ, उहाँहरू पहिला यहीँ फ्यामिलीसँग यहीँ बस्नुहुन्थ्यो सबैसँगै?
यहीँ इन्डिया बस्ती। एक्सिडेन्ट हुनुभन्दा 2 वर्ष अघि उसले नेपाल लगेर गया हो।
हजुर
2 वर्ष नेपाल बसेपछि आया थियो। आयाको 1 महिनापछि यसलाई एक्सिडेन्ट भयो, यो दुर्घटना पर्यो हो। दुर्घटना परेको 3 दिनपछि आयो यसको जहान। आएपछि 10 दिनपछि त्यसले भने कि मेरो छोराको पढाइ छ भनेर ऊ नेपाल गई।
हजुर
हप्ता दिनभित्र फर्केर आउँछु भनेर गई। आइने त्यो, आज आउँछ भोलि आउँछ, हामी बाटो हेऱ्यौँ, आइने। जब यो कोमाबाट बाहिर आयो 2.5 महिनापछि, फेरि आई, आफै, हामीले बोलाए पनि होइनौँ, आफै आई।
हजुर।
उतिखेर मैले भने तैँले यसलाई हेर्ने होस् कि नै, बस्ने होस् कि नै? त्यसले पनि छोड्ने भए पनि भन्, त्यसले पनि म छोड्दैन, बस्छु भनी बसी 15 दिन। त्यसपछि फेरि भने कि अब मेरो छोरा बिरामी भयो, म फेरि नेपाल जान्छु, म हप्ता दिन 10 दिनभित्र आइजान्छु भनेर फेरि गई।
हजुर।
गएपछि अब मेरो पनि यहाँ परिवार छ, परिवार हेर्नु पर्यो। 6 महिना पुगेपछि मैले भने यसलाई तैँले हेर्ने होस् कि नै भन्दाखेरि हेर्छु, ल्याउन आउँछु भनी। आज आउँछ, भोलि आउँछ, एक हप्ता दुई हप्ता गर्दा गर्दा महिना दिन भइगयो, 6 महिना पुरा भइगयो यो यसको एक्सिडेन्ट भएको।
हजुर।
त्यो आइ नै। त्यहाँबाट फेरि मैले फोन गर्दाखेरि भने कि म आउँछु, तर तपाईँ आउनुपर्छ मलाई छोड्न, यसलाई र उसलाई छोड्न नेपाल जानुपर्छ।
उहाँ त्यहाँबाट यहाँ आउने, आइसके पछाडि फेरि तपाईँ उहाँहरू लिएर जाने नेपाल।
म उहाँ छोड्न जाने।
हजुर।
मैले भने त्यो गर्नुभन्दा त तँ हुँ बस, म छोरालाई लिएर आउँछु भतिजोलाई।
हजुर।
फेरि मैले लगेर उहाँ छोडेँ। छोडेपछि यसले यसको एक्सिडेन्टको भिडियोहरू देखाइकन ओडाबाट गाउँघरबाट धेरै पैसाहरू 4.5 लाख रुपियाँ जति।
तपाईँले यहाँबाट नेपाल लगिसके पछाडि?
हजुर हजुर, मिडियामा
हजुर, मैले नेपाल लगिसकेपछि 4.5 लाख रुपियाँ जति ओडाले इकट्ठा गरेर दियो।
हजुर। हजुर।
त्यसपछि मैले लगेको 10-15 दिनपछि हो त्यो गरेको यसले।
हजुर। हजुर।
2.5 महिनापछि फेरि एउटा अरू भिडियो आयो, टीका सानूसित यसले बनाएको, त्यसमा सहयोग मागेको।
हजुर।
यसले भनेको छ कि मैले 12 लाख रुपियाँ लगाएँ, त्यो झुटो हो, त्यसमा त्यसले कोही पैसा लगाएको छैन। बारी बेचे, सम्पत्ति बेचे भन्छ, त्यो पनि एक्सिडेन्ट हुनुभन्दा पहिले बेचेको, अहिले बेचेको होइन, पहिले बेचेको
पहिले त्यो हामी त्यो टीका सानूले जो लाइभ गर्नुभएको थियो, जो भिडियो बनाउनु भएको थियो, त्यो भिडियो हामीले पनि हेरेका छौँ। उहाँले के भन्नुभएको छ भने उहाँ जब श्रीमानको चाहिँ एक्सिडेन्ट भयो, त्यो भइसके पछाडि उहाँको नाममा, उपचारको नाममा चाहिँ हामीले खेतबारी सबै कुरा रित्याइसक्यौँ, केही बाँकी छैन, सब कुरा चाहिँ रित्तिसक्यो, हामी बेचिसक्यौँ भन्ने कुरा पनि गर्नुभएको छ है।
गर्नुभएको छ।
उहाँ त्यो एउटा फेसबुक सञ्जाल मिडियामा आएर त्यो कुरा चाहिँ खुलाउनु भयो। यो सत्य होइन?
हजुर सर,
सत्य हो कि नै यो खेतबारी बेची
जो टीका सानूले भन्नुभएको छ, जो टीका सानूको भिडियोमा भनिएको छ कि मैले खेतबारी बेचेँ, त्यो सत्य होइन, असत्य हो।
यो? हजुर।
त्यो पहिले बेचिसकेको हो, एक्सिडेन्टभन्दा पहिले।
उहाँ बिरामी नहुनुभन्दा पहिला नै पहिले बेचिसक्नु भएको छ।
हजुर, पहिले बेचिसकेको हो त्यो।
हजुर। उहाँले त पछाडि आएर चाहिँ धेरै कुराहरू खोल्नु भएको छ त्यहाँ होइन? एक हिसाबले सहयोग रकम पनि उहाँलाई धेरै उठेको छ।
उठेको छ।
हजुर। त्यति बेला कति सहयोग रकम उठेको छ ठ्याक्कै याद, जो टीका सानूले भिडियो बनाइसके पछाडि?
अब टीका सानूले भिडियो बनाइसकेपछिको त मलाई थाहै छैन, त्यसको हिसाब किताब मनिर छैन, तर गाउँलेले भनेको अनुसार टीका सानूले मात्रै 2 लाख रुपियाँ दिनुभएको छ भनेको छ, सुनेको छु मैले।
हजुर।
अरू जो त्यसले भनेको छ भिडियोमा कि म किरायमा बस्छु, मेरा माइतीले हेर्दैनन्, बल्कि त्यसले आफ्नो दिदीको घरमै राखेको थियो यसलाई, त्यो पनि झुटो हो।
जसो अब उहाँलाई एक्सिडेन्ट भइसके पछाडि उहाँ नेपाल जानुभयो, नेपाल गइसके पछाडि उहाँ पछि मिडियामा आउनुभयो। पहिले यहाँ कति खर्च भएको थियो, कसले चाहिँ त्यो
खर्च सबै यसले गरेको छ।
यसको खर्च
तपाईँले गर्नुभयो?
मैले बिहोरेको थिएँ,
जब उहाँ नेपाल गएर मिडियामा आइसके पछाडि उहाँको जो भिडियो बने, उहाँलाई सहयोग रकम आयो, सहयोग रकम आइसकेपछि त्यस पछाडि उपचार भयो कि नै उहाँको?
भएन,
भएन।
केही उपचार
केही भएन।
त्यो जो उठेको रकम,
त्यो पैसा कहाँ गयो हामीलाई थाहै छैन,
त्यो उठेको रकमले सहयोग भएन।
न यिनीहरूको लागेको पैसा दिएका छन् तिनीहरूले, यिनीहरूको लागेको पैसा पनि अझसम्म दिएका छैनन् कसले।
भएन।
अब कसले दिने रे?
यहाँ लगभग 2 लाख रुपियाँ लागेको छ हाम्रो।
यसको लागेको छ,
तपाईँले नै उपचार गर्नुभयो, उहाँले त उपचार गर्छौँ हामी, श्रीमानको लागि उपचार गऱ्यौँ, पैसा धेरै सकियो भनेर मिडियामा आउनु भएको छ कि
हजुर, त्यो गलत
त्यो झुटो हो,
त्यो हिसाबले चाहिँ उहाँले रकम उठाउनु भएको छ।
रकम त उठाएको छैन, उठाएको छ पर दिएको छैन।
उठाएको छ, दिएको छैन, थाहा छैन।
त्यसको कोही इलाज भएन त्यो रकमले,
न यसको माथि लागेको कर्जा ऋण तिरेको छ।
त्यो रकमले यसको कोही इलाज भएको छैन,
भने पछाडि त्यो रकम उठाएर अहिले अब फरार हुनुहुन्छ। उहाँले यहाँ लिएर छोडेर जानुभयो त फेरि अहिले कहाँ जानुभयो? केही सम्पर्क छ उहाँसँग?
केही सम्पर्क छैन। पहिले मलाई फोन गरेर भने कि म आउँछु, पिजिआई देखाउने हो यसलाई, यसको इलाज पिजिआईबाट चलेको छ, यसको अपरेसन हुने हो, यो अपरेसन भएर उठ्दा उठ्ने बस्ने आफै खाने नहुन्छसम्म म उहीँ बस्छु, सेवा गर्छु भनी पहिलो फोनमा।
हजुर।
उसको केही दिनपछि अर्को फोन आयो, इन्डिया आउनुभन्दा 2 दिन पहिले। त्यसमा के भने म आउनु लाग्छु, मैले गाडी बुक गरेले, म उहीँ आएर उपचार गराउने हो, केही दिन बस्ने हो भनी।
मैले भने ठिक छ। फेरि मलाई के भने, मैले भने कि त यस्तो हिसाबले आइस्, किनकि मैले पहिले पनि राखेको छु यसलाई 6 महिना, म अब राख्न सक्दैन, जति गर्नु मैले गरिसकेँ, मेरो पनि बच्चा छ, लोग्ने हुनुहुन्छ, परिवार छ, गर्न सक्दैन।
हजुर।
मैले एउटा कोठा किरायमा गराइदिएको छु, आफ्नो हिसाबसित आइस। त्यसले पनि नै नै म त रुक्नै छैन, बस्नै छैन, किनकि 4 तारिकको मेरो फ्लाइट छ भने विदेश जाने हो, मेरो फ्लाइट छ। मैले भने ठिक छ, त फेरि फाल्नै आउने होस् यसलाई। त्यसले पनि अँ म फाल्नै आउने हो यस्तै भन्यो। आइज, फेरि आइज, म 2-4 मान्छे पनि खेर्छु, कागज बना जा। आई त्यो उभि मतलब त्यो भित्र पनि आइने, सामान पनि छोराले राखिदियो भित्र, अर्को छोराले आएर बसेपछि जेठो छोरासित अलिअलि भनासुनी भयो कि जब मेरो भाइ कोमामा थियो, यस्तो स्थितिमा थियो कि त्यो बाँच्छ कि मर्छ कि केही थाहा थिएन। त्यस्तो टाइममा मनिर अहिले पैसा छैन बुहारी, बर्दुन मेरो जो बारी छ त्यो बेचिकन भाइको इलाज गरौँ ल, म नआउन्सम्म भाइलाई हेर्नु भनेर उसले भनेको रहेछ। त्यही कुरा यसको दाइले त्यही कुरा यसले झिक्दाखेरि उसको पास जवाबै थिएन।
उहाँको दाइले? हजुर।
त्यहाँबाट उसले यो पनि भन्यो, जो मिडियाबाट उठेको थियो पैसा, जो वडाबाट उठेको थियो, त्यो पैसाले मेरो भाइको इलाज किन गरिनेस्, जो सम्पत्ति तैँले बेचिस् त्यो पैसा कहाँ गयो? त्यसले पनि त्यो सम्पत्ति बेचेको पैसाभन्दा बढी मैले तेरो भाइको सेवा गरेँ यस्तै भनेर त्यसले झोला बोक्यो सुइत्तै हिँडेकी।
उहाँले कहाँ उपचार गर्नुभयो भन्ने हो कि? अब एक्सिडेन्ट भइसक्यो, तपाईँहरूले पहिला हेर्नुभयो, अनि उहाँ लगेर छोड्नुभयो।
हजुर हजुर,
उहाँ उपचार गर्नेको कहीँ त्यो भर्ना गर्नुभएको छ कि नै?
छैन नै, कोही गरेको छैन,
घरमै चाहिँ उहाँलाई थन्काएर उहाँलाई त्यतिकै लोटाएर बसाउनु
घरमै नै। हजुर, घरमै राख्नु, त्यति घरमै
भनेपछि त्यत्रो रकम उहाँको लागि उठ्यो, उपचार नै भएन, अहिले यस्तो अवस्थामा हुनुहुन्छ उहाँ, यहाँ लिएर छोड्नु भएको छ।
उठ्यो भएन।
के थियो उहाँको नाम, उहाँको माइती कहाँ हो, उहाँको नाम पनि खुलाइदिनु होला, हामी उहाँलाई सम्पर्कमा ल्याउनेछौँ। विशेष त यो अवस्थामा छोडेर जाने, एक त उहाँको बिरामी यो अवस्थामा छोडेर जाने, त्यस पछाडि फेरि मेरो श्रीमानलाई चाहिँ एक्सिडेन्ट भयो, मेरो श्रीमानलाई चाहिँ बचाइदिनुहोस्, उपचार गर्नु पर्यो भनेर विभिन्न मिडिया धाएर सहयोग उठाएर पनि त्यो उठाएको रकमले उपचारै नगरेर चाहिँ अहिले फरार हुनुहुन्छ। उहाँको नाम के थियो दिदी, भनिदिनुहोस्।
त्यसको नाम जीवा बस्नेत,
जीवा बस्नेत।
एड्रेस चाहिँ रक्षा चौर, वडा नम्बर 4।
हजुर।
एउटा छोरा छ जेसन, 10 वर्षको छोरा छ, उहीँ आमासितै छ।
कहाँ छ बाबु? आमासँगै हो? यहाँ आउँदाखेरि लिनुभएको थियो कि नै?
नै
नै।
लिनुभएको थिएन।
ल्याएको थिएन, आफ्नो भाइसित आएको थियो।
जो मानव बस्नेत उहाँ हुनुहुन्छ बिरामी पीडित, उहाँको परिवार, उहाँको बहिनी लगायत उहाँको अर्को बहिनी पनि हुनुहुन्छ। परिवारमा कति हुनुहुन्छ, उहाँ त सानी आमा हुनुहुन्छ। म उहाँसँग पनि के कुरा बुझ्नेछु परिवारको बारेमा, उहाँले बताउनुहुनेछ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको नाम?
कमला ओली।
कमला ओली।
हजुर।
अब तपाईँको दाइ है उहाँ
हजुर।
जब एक्सिडेन्ट भयो, अहिले यो अवस्थामा पुग्नु भएको छ, एउटा मृत्युसँग बाँचेर फर्किनु भएको छ है।
हजुर।
नरुनु होला है मानवजी, नरुनु होला। हामी उपचार गर्नेछौँ, तपाईँको सहयोग गर्नेछौँ, यहाँ धेरैले सहयोग गर्नुहुनेछ तपाईँको लागि है, नरुनु होला।
तेरो इलाज गर्ने हो कि
अलिकति के जस्तो भावुक कुरा गर्दाखेरि उहाँको आँखाबाट आँसु खसिरहेको छ, यो पीडामा चाहिँ उहाँ हुनुहुन्छ।
के को छैन
तपाईँको दाइको यो अवस्था हो, कति हुनुहुन्छ परिवारमा तपाईँहरू?
हजुर। हामी दुई भाइ, चार भाइ बहिनी हुन्छौँ।
हजुर।
हामी दुई बहिनी र दुई भाइ हुनुहुन्छ। यहाँ मेरो दाइ हुनुहुन्छ, यहाँभन्दा ठुलो दाइ हुनुहुन्छ।
अर्को दाइ हुनुहुन्छ, अनि तपाईँ अनि उहाँ अहिले चाहिँ क्यामेरामा साथ दिइराख्नु भएको छ, कान्छी बहिनी हुनुहुन्छ।
हजुर। मेरो कान्छी बहिनी। हजुर।
अनि परिवार बुवा आमा कहाँ हुनुहुन्छ?
आमा बिते चाहिँ 2020मा हो। बाले सानैदेखि हामीलाई छोडेर जानुभयो, हामीलाई फर्केर हेर्नु भएन त्यहाँले।
आमा बितिसके पछाडि अलग हुनुहुन्छ बुवा?
हजुर। बुवा
कसो सानैबाट
सानो भयो।
सानैदेखिबाट बुवा। हजुर।
कसो कान्छी लिएर बस्नु भएको छ कि अहिले के
हजुर हजुर, कान्छी लिएर बस्नुभएको।
कुरा हुन्छ कि नै तपाईँको?
हुन्न।
जस्तो उहाँको यो अवस्था भइसके पछाडि एकचोटि फोन गर्नु भएन बुवाले?
अह, फोन गर्नु भएन।
गर्नुभयो
यहाँका मम्मी बिते बेला पनि हामीले फोन गरे, बाबा उस टाइम अलिअलि थियो हाम्रो मम्मीसित कि मम्मी यस्तो भइहाल्नु भयो, आउनु म आन्न भन्नुभयो।
कहाँ हुनुहुन्छ अहिले?
अहिले त्यहाँ घोराइ हुनुहुन्छ नेपाल।
घरै बस्नुहुन्छ। के गर्नुहुन्छ?
हजुर। त्यहाँले मिस्त्री हुनुहुन्छ।
मिस्त्री काम गर्नुहुन्छ।
हजुर।
नाम के हो?
शान्त बस्नु।
सन्त बस्नेत।
सन्त बस्नेत।
हजुर, सन्त बहादुर बस्नेत साउ।
त्यत्रो फ्याक्ट्री अथवा पसल खोलेर बस्नु भएको छ।
हजुर
जब जन्म दिएको छोराछोरीहरू कुन अवस्थामा छन्, छोरा कुन अवस्थामा पुगेको छ भन्ने उहाँलाई त्यो पनि थाहा छैन।
थाहा
सायद उहाँले यो भिडियो हेर्नुभयो भने तपाईँको परिवार, तपाईँको बच्चाहरू यो अवस्थामा हुनुहुन्छ, एकचोटि उहाँहरूलाई हेर्नुहोला। यो अवस्थामा त्यो एक्सिडेन्ट वा मरेको मान्छे बाँचेर चाहिँ अहिले यो अवस्थामा पुग्नु भएको छ। सन्तजी, एकचोटि उहाँहरूलाई सम्पर्कमा ल्याउने अथवा परिवार छ, बच्चा छ भन्ने तपाईँको मनमा अलिकति पनि दया पलाओस्, म अनुरोध गर्न चाहन्छु। अब जस्तो उहाँहरू अब इलाजको बारेमा कुरा गरौँ, अब कसरी चाहिँ उहाँको उपचार हुन्छ? अब पैसा पनि छैन होइन, यहाँ बसिराख्नु भएको छ।
छैन,
अब तपाईँ सानियामा भइहाल्नुभयो, श्रीमतीले छोडेर जानुभयो, तपाईँहरूको पनि आफ्नो परिवार छ।
हजुर।
अब कस्तो छ आर्थिक अवस्था, उहाँलाई कसरी उपचार गर्ने, के भन्न चाहनुहुन्छ? यहाँ धेरैले हेरिराख्नु भएको छ उहाँको लागि। अब पहिले उठेको रकम त सबै त्यो श्रीमतीले,
श्रीमतीको पासै छ, उसले खायो।
के भन्नुहुन्छ मानव, उहाँ यहाँ धेरैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँको लागि?
के भन्नु म
तपाईँको उपचार गर्नुपर्छ, तपाईँ ठिक हुनुपर्छ, अझ तपाईँ पूर्ण रूपमा चाहिँ ठिक हुनु भएको छैन है। खासमा चोट कहाँ लागेको हो तपाईँलाई?
यहाँ लाग्यो मलाई।
यहाँ लागेको हो? यो भाग चाहिँ दबेको छ है।
यो दबिया छ। हजुर, यो सट्टै यसको यसरी लोग्दाखेरि यो भित्र गएको थियो, अलि बाहिर आएको छ।
कुरो दुख्छ यो
यो जस्तो यो खुट्टा छ नि, यो चल्छ कि नै उहाँको?
चल्दैन यो
चल्दैन।
चल्दैन। दुख्ने के छ? जस्तो मैले यसमा चाहिँ तपाईँलाई यसो चिमोटेँ भने दुख्छ, हिँड्न पनि सक्नुहुन्न है।
भित्र दुख्छ, भित्र दुख्छ,
सक्दैन।
होइन,
भित्र दुख्छ।
यो चाहिँ यहाँ के भएको, यो जो
यो पाइप लाग्यो,
यो ट्युब थियो, सास आउनु थियो नि यसको, ट्रमा सेन्टरमा हुँदाखेरि
पाइप लगाइ? हजुर,
काट्थ्यो
उठेर काटिकन अर्को ट्युब हाल्दै थियो कि सास लिन सकोस्, मुखबाट सास आउनु थियो यसको।
यहाँबाट खाना खान सक्नु लागि, खानाको लागि
अहिले कस्तो छ खाना खाने, हिँडडुल खाना खानुहुन्छ सबै?
खान्छ, अब खान्छ, अलि गाह्रो
हिँडडुल गर्न पनि अलिक गाह्रो मुस्किल चाहिँ छ है, बाहिरभित्र गराउनुपर्छ।
बस हिँडडुल गर्ने।
गराउनुपर्छ।
ओके, हामी यो अवस्थामा चाहिँ पुग्नु भएको छ। हामी धेरै नेपाली मनकारी व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जो मानव बस्नेतको यो अवस्था छ, यो पीडामा चाहिँ उहाँ हुनुहुन्छ। एक बिरामी एक श्रीमतीले छोड्न जानु, दुवै पक्षबाट चाहिँ उहाँ पीडामा चाहिँ हुनुहुन्छ। हामी जति सकिन्छ उहाँलाई सहयोग गरौँ। अहिले सानी आमाले चाहिँ सहयोग गरेर उहाँलाई धेरै पालन पोषण गर्नुभएको रहेछ। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ कि आफ्नै छोरा सम्झेर यति धेरै पालन पोषण गर्नुभएको छ, हरेक कुराहरू चाहिँ हेरिराख्नु भएको छ। श्रीमतीले लिएर यहाँ छोड्नुभयो, यहाँ लिएर छोडिसके पछाडि उहाँ श्रीमती चाहिँ गइसक्नुभयो, अझै उहाँको पासमा चाहिँ बसिराख्नु भएको छ, सहारामा उहाँको सहारा नै बनिराख्नु भएको छ उहाँ चाहिँ। त्यसैले सबै मनकारी व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, हामी उहाँलाई सहयोग गरिदिनु होला। हामी नम्बर छोडेका छौँ लगायत र टीका सानू जो भिडियो बनाउनु भएको थियो उहाँले, तपाईँको आफ्नै सँगै पढेको साथी भनेर पनि खुलाउनु भएको थियो। सँगै पढेको साथीको श्रीमानको यो अवस्था भएको छ, हामी सहयोग गरौँ भन्ने कुरा तपाईँले गर्नुभएको थियो। र त्यो सबै कुरा सरासर झुट बोलेर जब उहाँको अवस्था त थियो, उहाँ एक्सिडेन्ट पर्नु भएको थियो, बिरामी हुनुहुन्थ्यो, जब त्यो उठेको रकमले चाहिँ उहाँको उपचार नै भएन। उहाँहरूले भनिराख्नुहुन्छ उपचार नै भएको छैन, जब त्यत्रो पैसा रकम उठिसके पछाडि उपचार नै भएन, अहिले यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर हामी पनि यहाँबाट लाग्नेछौँ र तपाईँहरू पनि लाग्नुहुनेछ। नेपालबाट विभिन्न हामी मिडियाहरूलाई पनि भन्नेछौँ, टीका सानू लगायत उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, ताकि मानव बस्नेतको
यहाँ माथि।
लागि चाहिँ उठेको रकम कहाँ गयो भनेर यो खोजनीति गर्ने बेला पनि भएको छ। यो तपाईँहरूको पनि यसमा ध्यान आकर्षण होस्, म अनुरोध गर्न चाहन्छु। जो उहाँको पीडितलाई, जो बिरामीलाई चाहिँ उपचार होस् भनेर धेरैले सहयोग गर्नुभएको छ, थोरै थोरै सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, त्यो रकम कहाँ गयो यो विषयमा चाहिँ अलिकति हामी जिम्मेवारी चाहिँ हुनपर्छ। यो विषयलाई पनि उहाँ टीका सानू समक्ष चाहिँ म राख्न चाहेँ। र उहाँको परिवार अब आमाले छोडेर जानुभएको रहेछ, अब सानैमा छोडेर जानुभयो,
आमा नि बाबा,
आमा बितेर गयो,
आमा हजुर हजुर
आमा त छोडेर जानुभयो, बित्नुभयो नि है, अनि बुवा चाहिँ अहिले अलग्गै बसिराख्नु
आमा बितेर
हजुर हजुर।
भएको छ। भनेपछि उहाँको तपाईँको सन्तानहरूलाई पनि एकचोटि मेरो सन्तान हुन् भन्ने हिसाबले त्यो एउटा मनमा चाहिँ दया पलाओस्। म बाँकी तपाईँलाई केही भन्न चाहेन। दिदी के भन्नुहुन्छ, अब हामी उहाँको उपचार गर्नेछौँ, यहाँ धेरैले हेरिराख्नु भएको छ। जस्तो अब अन्य हजुर
जतिले पनि यो भिडियो हेर्नुहुन्छ यसको बारेमा अलिकति हेल्प गरिदिनुहोस्। जो भाइले नम्बर दिनुभएको छ त्यसमा तपाईँले जति सक्नुहुन्छ 5, 10 रुपियाँ, 100 रुपियाँ सहयोग गरिदिनुहोस्। अरू जो यसको नाममा जो यसको जहानले उठाएको छ पैसा त्यो यसलाई मिलोस्, यसको इलाज होस्।
हजुर
हजुर,
जस्तो श्रीमती उहाँ केही कुरा गर्नुहुन्छ आफ्नो परिवारको बारेमा?
यहाँले गर्नु न केही पनि
केही कुरा गर्दैन,
उहाँ अब कहाँ जानुभयो के भन्ने पनि थाहा छैन है।
थाहै छैन।
यसलाई थाहै छैन,
अब मलाई यहाँ लियो अनि मलाई छोडेर गयो भन्ने पनि थाहा छैन।
थाहा छैन। यसलाई एक दिन 4 दिन दिन यति थाहा थियो कि मेरो सन्चरी मसित आएको थियो, कहाँ गयो,
कहिले कहिले याद आउने बेला भन्छ।
कतिखेर कतिखेर यसलाई याद आउँछ, फेरि यसले बिर्सिजान्छ।
उहाँलाई के गर्ने त?
दिमागमा
जस्तो दिदी उहाँको श्रीमती अहिले जानुभएको छ, उहाँलाई सम्पर्कमा ल्याएर आउनु पर्यो होइन, यो अवस्थामा छोड्नु भएन।
सम्पर्कमा ल्याउनु आउनु पर्यो।
ठिक छ, उहाँ पहिला उहाँ चाहिँ जो सपाङ्क हुँदाखेरि जब उहाँ बिरामी हुनुहुन्थेन त्यो हुँदाखेरि चाहिँ बस्नुभयो, राम्रै तरिकाले बस्नुभएको थियो होइन।
हामीले पनि कति दिन हेऱ्यौँ। हजुर,
एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसक्यो भने केही समय रहनुभयो, पैसा उठाउनु भयो,
र पैसा उठाएपछि फेरि त्यो
अहिले अब उहाँको यो अवस्था छोडेर जानु
छोडेर गयो।
त्यो उठाए पैसा ल्याउनु पर्यो, यहाँ योसित बस्नु पर्यो, इलाज गराउनु पर्यो त्यो बसियो।
अनि पछाडि
अरू केही
तपाईँहरूको माग है,
हजुर,
हजुर हजुर,
तपाईँ त्यही भन्न चाहनुहुन्छ। हस् हुन्छ, हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ। जो उहाँको नाम के भन्नुभएको?
जी बा।
जीवा बस्ने
जीवा बस्नेत। जीवा बस्नेत नेपाल अथवा यहीँ कहीँ हुनुहुन्छ भने हामी फोटो पनि फ्रेममा लगाएका छौँ जीवा बस्नेतको।
नेपालै छैन, कहीँ गएको
उक्त जीवा बस्नेतलाई जहाँ तपाईँहरू कहीँ देख्नुभयो भने अथवा साथीहरूको माध्यमबाट कोही माध्यमबाट सम्पर्कमा चाहिँ आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। हुन्छ मानव, अब नआत्तिनु होला है,
हुन्छ
ढुक्क भएर बस्नुहोस्। तपाईँ सानी आमा जस्तो तपाईँको आमा के उहाँ के होइन, आफ्नै आमा सरह सम्झेर चाहिँ बस्नुहोस्।
हुन्छ हुन्छ
धेरै नआत्तिनु होला, नरुनु होला,
हुन्छ हुन्छ
हुन्छ नि है। तपाईँको उपचार हामी सहयोग रकम उठाउनेछौँ, तपाईँलाई सहयोग गर्नेछौँ।
हुन्छ।
पिर त छैन नि मलाई श्रीमतीले छोडेर गयो?
के होइन।
केही छैन, केही छैन।
छैन त भन्छ, पर माया छ, किन नहुने माया। कुरा गर्ने आवाज सुनेर पनि
उसको आवाज सुन्ने बित्तिकै रोइरहेको थियो,
हजुर, हामी त्यो अगाडि त्यो भिडियो राखेका थियौँ, त्यो बेला रुनुभयो उहाँ पनि।
रोइरहेको आवाज सुन्ने बित्तिकै रोइरहेको थियो।
माया किन हुनु छैन भन्छ र म।
रुने होइन मानव है, रुने होइन नि त, भयो।
हजुर।
हामी तपाईँको उपचार गर्नेछौँ जति अहिलेसम्म भएको। अबको दिनमा फेरि तपाईँ सबै कुराहरू चाहिँ याद हुने गरेर, हिडडुल गर्ने गरेर त्यस्तो खालको चाहिँ वातावरण बनाइदिनु होला।
हुन्छ
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, मानव बस्नेतको लागि जति सकिन्छ सहयोग गर्नुहोला, यो परिवारलाई खुसी फर्काइदिनु होला।
हुन्छ।
अब आमा पनि नभएको, बुवा पनि नभएको, श्रीमतीले पनि छोडेर गएको, अहिले यसरी सहाराहरूमा चाहिँ बसिराख्नु भएको छ। म धेरै भावविह्वल हुन चाहेन। यो पीडा तपाईँहरूले सबै माझ पुर्याइदिनु होला। भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला।